दर्शकबिन, रवि लामिछानेको आज फैसला हुँदैछ र फैसला हुँदाखेरि भन्दा अगाडिको यो पोखराको अपडेट हामी तपाईँलाई प्रत्यक्ष लाइभ प्रसारण देखाइरहेका छौँ र पोखरामा अहिले सुरक्षाकर्मीहरूले सुरक्षा कडा गरेको छ। रवि लामिछानेले अदालत ल्याउँदा पनि अहिले भर्खरै अदालत पुगाएको छ र अदालतमा ल्याउँदा पनि रवि लामिछाने कहीँ कतैबाट रविको फोटो खिच्छन् पत्रकारहरू भनेर पनि रविलाई छुपाएर ल्याइएको छ, छुपाएका छन्। रविलाई कहीँ कतै पनि हात हल्लाउन पाइरहेका छैनन्। रविलाई अहिले कडा सुरक्षाका साथ अदालत पुर्याएको छ र अदालत अगाडि 100 मिटर वरपर दायाँ बायाँ कसैले पनि कोही पनि हिँडडुल गर्न दिइरहेका छैनन्। अहिले 100 मिटर वरपर कसैको पनि हिँडडुल भएको छैन। अहिले जनताहरू सास्ती खेप्नु परेको छ। दुई तिहाईको सरकारले आज रवि लामिछानेको फैसला हुँदा यो दिन के गर्न खोजिरहेको छ? रवि लामिछानेले काहीँ जेलमा चाहिँ पठाउने होइन, थुनामा नै पठाउने होइन भन्ने निकै जनताको गुनासो आइरहेको छ र निर्दोष साबित पक्कै पनि न्यायालय यदि मरेको छैन भने निर्दोष साबित हुने नै छन् रवि लामिछाने। रविको एक प्रमाण पनि मिलेको छैन, रवि निर्दोष साबित हुन्छन् भन्ने हामी सबै नागरिकहरूले विश्वास गरेका छौँ। यति बिहानै डिपी अर्याल पनि रवि लामिछानेलाई भेट्न गएका थिए। रवि लामिछानेले भेटेर डिपी अर्याल आइसकेका छन्, बाहिर आइसकेका छन्। डिपी अर्यालले भनेका छन्, रविले मलाई यस्तो भने, म निर्दोष छु, मैले गलत गरेको छैन, म पक्कै पनि छुट्छु भन्ने मलाई आशा छ। मैले न्यायालयप्रति विश्वास गरेको छु, न्यायाधीशप्रति विश्वास गरेको छु, नीतिश राईप्रति विश्वास गरेको छु र म न्यायालय मान्छु र कानुनलाई मान्छु र न्यायालय मरेको छैन अनुभूति गरेको छु र म निर्दोष साबित हुन्छु भएर आज छुट्छु भनेर रवि लामिछाने आफैले पनि डिपी अर्यालसँग भनेका छन् भनेर भनेका छन्। अहिले रवि लामिछानेले अदालत पुगाएको छ। भर्खरै मात्र रवि लामिछानेले गाडीमा हालेर कहीँ कतैबाट धेक्छन् भनेर पनि रविको गाडीमा छुपाएर अदालत पुर्याएको छ। यो निकै षड्यन्त्र गर्न खोज्दैछ सरकार, दुई तिहाईको सरकारले निकै षड्यन्त्र गर्न खोज्दैछ। यो अपडेट हामी दिने नै छौँ। थप अपडेट हेर्नको लागि हेर्न र सुन्न सी पार्टी नेपाललाई सब्सक्राइब र बेल आइकन गर्न नबिर्सनुहोला। हवस्, नमस्कार, हामी भेट्नेछौँ।